आज हाम्रो चाहिँ यहाँ सानो एउटा घरै बनाउने योजना भइरहेछ सानो पनि।
चप्पल फुकाएर जा।
त्यही भएर यहाँ छोरीले चाहिँ पूजा गर्दैछ। आज उद्घाटन दिन हो। आज पुस 21 गते सोमबार उद्घाटन हुँदैछ।
बिचमा गर्न। भुइँमा तलै तलै सर्नु, तलै।
हाम्रो यहाँ काका चाहिँ मिस्त्री हुनुहुन्छ।
त्यो पत्ता भयो, कुनै पानी हाल, लड्डु राख। डलर पैसा पनि त्यही भित्र राख।
त्यहीँ राख न, पत्ता भएकोमा त्यत्तिकै।
त्यो त त्यहीँ होस् न। त्यो उयो लड्डुहरू त निकाल।
त्यो तिनीहरू सबै हो, तिनीहरू निकाल। हो, त्यो कलश निकाल।
कलशहरू तिनीहरू त निकाल। त्यो बिचमा एउटा लगाएको।
हो, त्यो कलश निकाल। ल, मिस्त्रीले शुभ साइत गर्नुभयो।
गइगएछ नि। हाम्रो कान्छा।
गइगयो नि।
माथि डोरी पो अड्केछ। त्यो समाउने है अब। त्यो डोरी छोडिदे पूर्णिमा।
अब उता त अन्त।
आवाजलाई एउटा।
यो के गर्नु?
एउटा कुन मलाई दे।
त्यो किन?
त्यो मुनि नै गरिदेऊ न।
यहीँ गाडिदिनु पप्पा।
त्यहाँ बिचमा त्यो साइडमा गाडिराख्न अहिले। त्यहीँ गाडिराख।
हुन्छ, फेदमा गाड्दैन।
ल, शिलान्यास भयो आजलाई।
अब तारको यतै काट्नुलाई।
त अनि तार यहाँ छ, यहाँ छ त, बनाउ त यहीँ उयो पल्लोपट्टि।
यहाँदेखि यहाँ।
भ्यायो, ल, भ्याइहाल्छ नि। त्यहीँबाट टाँगेर ल्याउँदा नि, यहाँबाट टाँगेर ल्याउने नि।
बाल आज यहीँ सुत्यो क्या हो?
फुटबल यहीँ, हिजो बेलुका यहीँ त थियो नि।
यहीँ त तर
यस्तो गतिमा छ। जाडो मौसम पुरै।
गोलै बना न।
गोलै बना न, अलि माथितिरसम्म ताक न।
उयो सिन्का राखेको छेउसम्म आइपुग्छ।
यो ठुट्टाले बिगार हो हामीलाई काम चाहिँ। यस्तो हालत छ।
यस्तो मजबुत हुन्छ नि त।
बिहानभरिको काम हाम्रो। अझ दिनभरि खाना यति भइरहेको।
तलैसम्म त ठिक छ।
को बस्छ दुई तले अढाई तले?
माथि चाहिँ त्यो एउटा यसो भर्याङ छोप्ने बनायो, त्यहाँ उतापट्टि मात्रै यसो मात्रै एकपट्टि चाहिँ खुल्लै।
मामालाई ल्याएको नानीहरू खेल्ने ठाउँ चाहियो।
माथि एक स्ल्याब हानेर माथि यसरी कोठा दुईटा बनाऊ, अगाडि खुल्ला यसो रेलिङ बनाउनु भयो। के भनिन्छ? के गरेको भाइ हो? तर खल्टाभित्र यस्तै चिया खाँदा त सब नमिठो हुन्छ होला है। जाडो छ पुस महिनाको 2082 साल अरे क्या ठ्याक्कै।
अब मासु मांस खानु नहुने बेला।
किन? अनि नचलाउनु? र लगभग अब चाहिँ हाम्रो पिलर उठिसक्ने रहेछ आज चाहिँ।
मेरो जुत्तासँग ठिक हुन्छ त। ढलाइ गरी बस्दाखेरि यहाँ टाइम लाग्छ, यसो।
यो दिने बेला भएको छैन अङ्कल?
भइसक्यो नि।
सामान लिन गएको। के सामान? दोकान पनि खोलेको छ। अरे, अनि झोला माग्दा दिँदैन।
मसँग छैन नि त यार।
अनि साउजी भने, साउजी भएपछि बाँड्न थाल्यो भने त सकिगयो नि।
जस खाम्बा चाहिँ उठाइसके अब।
लगाइदे, तेरो बनाएको लगाइदे।
यो
तलदेखि इँटै दिनु पर्थ्यो।
इँटा? होइन, ढुङ्गा राम्रो नि दाइ। ढुङ्गा अहिले पनि एक टिप्पर मगाइरहेको छु। ए, एक टिप्पर मगाइरहेको छु। अनि फेरि अब अझै दुई टिप्पर जस्तो, ए, अझै दुई टिप्पर जान्छ भन्दै थियो बुढाले।
ठेकेदार सब पानी हाल्दैछ।
ए पुग्यो, मसलाले भर्नुपर्छ। खै यहाँ माटो हालिदियो अहिले फेरि।
आजदेखि बिम कस्नुको लागि रड माथिबाट लाइँदैछ। अहिले जाडो मौसम भयो।
माथिबाट।
अनि यसमा ससानो पनि नहाल्नु काका,
सानो त्यसमा हाल्नुपर्छ नि।
त्यो क्रसमा छ भन्नु खोजेको होला।
तलको कहाँ मुनि हालेको छ, मुनि हाले माथिको चाहिँ मुनिबाट पार्नुपर्छ।
ल अब हाम्रो चाहिँ फाइनली हुनु आँटेको छ। अब यो टाइपिङ कस दिने हो, त्यसपछि यो माटो भर्ने हो, 8 फुट जतिको खाँबामाथि चढाइराख्ने हो। अनि त्यसपछि देखा जाला कहिले के हुने हो थाहा छैन। यहाँ कोही रड गर्दै, कोही डाई बनाउँदै,
लैजा बहिनीलाई लैजा, स्कुल लैजा,
यहाँ चाहिँ यस्तो हुँदैछ,
लैजा। कहाँदेखि पुग्ने? के हो स्कुलमा अनि पाउँछ नि त कम्प्युटर।
रड काट्दै हुनुहुन्छ।
यस्तो एउटा खान्थ्यो कि अगाडि बाटो कुटुक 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 अब त्यो पड्किन्छ क्या हल्का यस्तो गरेर।
अझ यो ढलाइ गर्नुपर्ने छ, रेडी हुँदैछ यहाँ, डिपिसी गर्नुपर्ने छ। ल आज गरिसक्नुपर्ने छ।
फलानी गर्नु पर्यो राति।
त्यसपछि चाहिँ 1 वर्षको लागि स्टप हुनेछ। त्यसपछि यो पोल अलिकति उठाइनेछ। त्यसपछि चाहिँ
7 बजे। अहिले कति टाइम भयो? अहिले त 12 बज्न आँटेको छ।
1 वर्षको लागि यत्तिकै राख्नुपर्ने छ।
खाना खानु अनि 10 मिनट रेस्ट गर्नु फेरि।
खोलाइ हुँदैछ। अब यसमा माटो पुर्नुपर्ने छ। गहिराइ भनेको चाहिँ लगभग 4 फुट गहिराइ माटो हाल्नुपर्ने छ यहाँ सबैमा। खोलाइ हुन्छ।
सिमेन्ट ढुङ्गा जतिको भएछ।
त्यो अँ पक्नु, त्यो लेप्टा निकाल्नुपर्छ, त्यो लेप्टा त्यो ठोकेर निकाल्नु तपाईँ, अनि मात्रै निक्लिन्छ। यो दुई टाँसिदिएको रहेछ क्या साइडमा। हो त्यस्तो हो, यस्तोहरू निकालेपछि चाहिँ आउँछ नि। साइड साइडमा माटो नकसी भएकै छैन, त्यही भएर नि। ल हाम्रो केटाहरूले जस बलुवा भर्दैछ नि यहीँ सब, मैले यहाँ कामदार हालिरहेको छु सबैजना। ठ्याक्क बलुवा भराइ भयो यहाँ। अब यसमा अब खाम्पा खाम्पा बनाउनु लाउनु पर्ने छ। उफ, बेल्चा हान्दा त गर्मीले पसिना यस्तो आइसक्यो। यहाँ भाइहरू पनि हान्दैछन्। ल आज ल मेरो बलुवा भरेर सकियो, फाइनली भयो। आज पानी लाउँदैछु। यहाँ काम चाहिँ अब बरन्डाको लागि हुँदैछ। हाम्रो काकाले कहिल्यै सकेन है मेरो काम। हाम्रो अँगाजीले झिङ्गा अँगाज्यूले कहिल्यै सक्दैन हौ हाम्रो काकुज्यूले। माथिको चाहिँ सकियो, त्यो लेभल पुऱ्याइयो। अब यो लेभल चाहिँ यो हुँदैछ, बरन्डाको 7 फुटको निकाल्दैछु। गाह्रो छ है यो कुर्सी उठाउनै गाह्रो भइरहेछ। म यो कुर्सीको लागि मरिहेत्ते भइसकेँ। यस्तो छ यहाँको भ्यू। यहाँ चाहिँ मसला बनाउँदै, यहाँ गिटी बलुवा, यता मकैबारी, यता रोड, यता चाहिँ मेरो घर। ल अब चाहिँ हाम्रो बरन्डा पनि लगभग फाइनली हुनु आँट्यो। अब यसमा ठ्याक्कैसँगले यो माथिबाट टाइपिङ डिपिसी हान्नुपर्ने छ। अनि त्यसपछि यो खम्बा उठाएपछि अनि तल्लो भेगको भुइँ एरिया खतम हुनेछ। धमाधम गर्दैछौँ। एकजना मात्र मिस्त्री छ आज, मेरो भाइ एकजना मात्रै छ, काकाहरू चाहिँ उता छन्।
एकजना रङ हेर्दैछ।
होइन, हामी तपाईँ हामी भनेको रमी हेर्ने नै हो नि,
इन्जिनियर पो त।
इन्जिनियर हो नि। अब हाम्रो बा इन्जिनियर हुनुहुन्छ। यहाँ मेरो घरको यसो डेकोरेसन कसरी बनाउने, यसरी बनाउने, कति गिटी बलुवा के गर्ने भनेर चाहिँ यहाँ हाम्रो बाले सिकाइराख्नु भएको छ।
मान्छेहरूलाई त इन्जिनियर काम त गर्ने होइन नि, त्यही भएर बा त इन्जिनियर।
यहाँ भाइ चाहिँ बाँध्दैछ, म नि अब बाँध्दैछु एकछिन। म चाहिँ खडा भइरहेको छु, उभिरहेको छु। हाम्रो ठेकेदार सबले जे होस् आज चाहिँ घर फिनिस मुनि गर्दैछ है डिबिसी। मेन ठेकेदार भनेपछि यहाँ हाम्रो गणो छ, सुनबर्सी 6 लेखिरहेको। हामी त यहाँ काम गर्ने मान्छे हो नि त। हाम्रो यहाँ काकाको गाँड गुली यति कन्डो खरानी हुँदै भइरहेको छ।
ओभर सेट पो त।
ओभर ल यसरी भइरहेछ। गोबर सेट चाहिँ होइन। अब यसमा खाँबा लाउने बाँकी, मुनिको चाहिँ आज फाइनली भयो। अब यहाँ माटो भर्नु बाँकी छ। अथवा गर्मी पनि बबल छ। अब एक दुई आरी लाग्ला न भाइले, एक आरी मात्रै धेरै लाग्दैन भाइ।
अब एक गाडी मात्रै ल्याए।
कहाँ आँटेको गर्नुहोस् तिमी?
त्यत्रो हिजो बोलाएको अहिले पो टर्च बाल्दै आउँछ।
भाइ पनि लाउँदै काकाले। ल फिनिस सकियो है, आजलाई सकियो। अब चाहिँ बिम कसेर अब चाहिँ सकियो नि होइन, अब छैन नि बिम कस्ने, अब सकियो।
अब छैन।
आजदेखि बिम कसेर सकियो। घरको डिजाइन कस्तो हुने थाहा छैन। काकाले एक वर्षपछि फाइनलिङ गरिदिँदैछ खाँबा चाहिँ। एक वर्ष लागिसक्यो हाम्रो काकाले यो ठ्याक्कै थालेको। अब आज 2082मा थालेको, यो 83 ठ्याक्कै लाग्यो। आज 4 गते, आज हाम्रो गाउँको मेलाको दिन। काकालाई यहाँ खाँबा हालिसक्नु पर्ने छ। आज चाहिँ मेरो फाइनली हुँदैछ। ल है, हाम्रो एउटा खाँबा चाहिँ कम्प्लिट भयो। अब बाँकी छ अलिकति। हाम्रो यहाँ ठेकेदार चाहिँ भक्टाबाट उ गर्दैछ। हामी चाहिँ ठ्याक्कै दिनुको लागि तयार छौँ। हामी म चाहिँ मसला दिने मान्छे। अनि अर्को मेन ठेकेदार भने यहाँ छ डन, लुगा खोली खोली हाल्दैछ मेरो भाइ। ल यो सानो भिडियो यहीँ राख्न चाहन्छु। हस् त, बाई।